पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आयो यस्तो खुसीको खबर। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण भुक्तानीको समय नजिकिँदै गर्दा चिनिया वायुसेवा कम्पनीले चार्टर उडान सुरु गरेको छ। मंगलबार बिहान चीनको छेन्दुबाट सिचुवान एयरलाइन्सको विमान पोखरा आइपुगेको छ। नेपाली अधिकारीका अनुसार सो विमान सेवाले 10वटा चार्टर उडान गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल चीन संयुक्त स्वामित्वको हिमालय एयरलाइन्सले आगामी अप्रिल 1 देखि पोखराबाट ल्वासाको नियमित उडान थाल्ने योजना बनाएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। हालसम्म पोखरा विमानस्थलबाट चार्टर र नियमित गरी मात्र एक दर्जन अन्तर्राष्ट्रिय उडानहरू भएका छन्, जसका कारण लिएको ऋणको साव र ब्याज भुक्तानी चुनौतीपूर्ण बन्दै गएको बताइन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार सिचुवान एयरलाइन्सको विमान मार्फत चीनको छेन्दुबाट 128 यात्रु पोखरा आएका थिए भने फर्किने क्रममा 126 यात्रु चीन गएका छन्। मार्च 25मा अर्को उडान हुनेछ। सिचुवान एयरलाइन्सले हप्ताको एक उडान गर्ने योजना बनाएको छ, ठाकुरले बताए। यसअघि पोखरामा आयोजना भएका विभिन्न पर्यटकीय महोत्सवहरूलाई लक्षित गर्दै 10 पटक चार्टर उडान भइसकेका छन्। नेपाली नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता हंसराज पाण्डेका अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय वायु सेवाहरूलाई आकर्षित गर्न सरकारले विभिन्न छुटहरू प्रदान गरेको छ। चार्टर उडान हुँदा विमानस्थललाई बुझाउनु पर्ने शुल्कमा केही थप शुल्क लाग्थ्यो, तर अहिले 100% छुट दिएको छ, उनले भने। छेन्दु पोखरा उडानको अवधि करिब 4.5 घण्टाको रहेको छ। अधिकारीहरूका अनुसार बुक गरिएका 10 चार्टर उडान मार्फत करिब 1250 चिनिया पर्यटक आउने अनुमान गरिएको छ। पहिलो चार्टर उडानमा पोखरा महानगरका प्रमुख धनराज आचार्यको नेतृत्वमा 126 यात्रु छेन्दु गएका थिए। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सवको अवसरमा चीनको सिचुवान एयरलाइन्स र नेपाल स्थित चिनिया दूतावासको सहकार्यमा व्यावसायिक चार्टर उडान थालिएको बताइएको छ। चिनिया कलाकारहरू पोखरामा सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम समेत रहेको छ। चीनको एक्जिम ब्याङ्कबाट 21.5965 करोड अमेरिकी डलर ऋण लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण थालिएको हो। ऋण 2% वार्षिक ब्याज दरमा प्रदान गरिएको छ, जसको भुक्तानीका लागि 7 वर्षको ग्रेस अवधि र 20 वर्षको समयसीमा तय गरिएको छ। नेपालले ब्याज बाहेक व्यवस्थापन शुल्क र प्रतिबद्धता शुल्क अन्तर्गत प्रति वर्ष 0.4% भुक्तानी गर्नुपर्ने व्यवस्था छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता हंसराज पाण्डेका अनुसार गएको सेप्टेम्बरमा एक किस्ता भुक्तानी भइसकेको छ भने अर्को किस्ता मार्चमा भुक्तानी गरिनुपर्नेछ। नेपाल सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन वृद्धि गर्न पहल गरिरहे पनि अन्तर्राष्ट्रिय उडानको सीमितताका कारण विमानस्थलबाट प्रत्यक्ष आम्दानी अपर्याप्त रहेको अधिकारीहरूको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलले पोखरा विमानस्थलको ऋण मिनाह गर्न चीनसँग अनुरोध गरे पनि हालसम्म त्यसबारे कुनै ठोस सहमति भएको छैन।